यो गुन्द्रुक बनाउन लगाएको हो। गाउँघरमा यसलाई सिन्की पनि भनिन्छ। मुला काउलीका पात, मुलाका पात, जरा, फर्सी तथा कबेलीलाई सँगै घोलेर कुटेर यस्ता टुक्रा बनाएर त्यसपछि यसमा निक्लियो रस जति निचारेर बाहिर फाल्न सक्यो त्यति राम्रो आउँछ भन्ने छ। त्यही भएर यो रस यसरी निचारेर फाल्दै त्यसपछि यसबाट रस निकालेर यसलाई ओभानो गराएपछि हावा नपसोस् भनेर यो माटा मटुलामा यो प्लास्टिकभित्र यसरी यसलाई जति सक्यो चापेर चाप्दै चाप्दै गएर खाँदेर यसलाई भर्ने। भरिसकेपछि पछिबाट बल्ल फेरि यसलाई मलखताको तातो आउने ठाउँमा गाडेर 9 दिन गाडेपछि बल्ल यो मिलो हुन्छ र बाहिर सुकाएपछि खान योग्य हुन्छ। यसैलाई गुन्द्रुक भनिन्छ। अब यो भरिसकेछ, अलि हावा नजोस् चापियोस् भनेर यसरी हातले नमिलेर काठ प्रयोग गरेर चापिरहेको छु। त्यसपछि यो भरिसकेपछि यो प्लास्टिक बाँधेर हावा नछिर्ने गराएर त्यसपछि मलखतामा लगेर यसलाई मुख तल पारेर आधा काट्ने हो। यो यसरी खाँदा खाँदै खाँदेर भरियो। अब भरिसकेपछि यसलाई जम्मा गरेर यो प्लास्टिकलाई हावा नछिरोस् भनेर यसरी कस्ने हो। राम्ररी बाँधेपछि हावा छिर्दैन। यसरी
कल्ती त्यता
कसिसकेपछि यसलाई अब मलखाडामा लगेर 7 दिन गाड्छु।
हँ?
त्यसपछि 7 दिनपछि झिकेर हेर्दा कस्तो हुन्छ गाइस, त्यो कुरा तपाईँहरूलाई फेरि म देखाउने छु।
भोलि जानु। मैले तिमीलाई सम्झिरहेको
अब गाड्न मलखातातिर लागिन्छ।
अलि मोनी अलि तातो आउँछ।
अब यहाँ तातो आउने ठाउँ हेरेर गाड्ने हो। यहाँ तातो आएको छ, बाफ आइरहेछ। त्यही तातो आएको ठाउँमा यसलाई यसरी उँधो मुख बनाएर आधा आधा दिउँसोमा घाम पर्ने गरी, रातिमा फेरि एउटा न्यानो जुटका बोराले ढाकिदिने गरी बनाउने हो। यसो भइसकेपछि एक साता एक 7 दिनमा यो पूर्ण रूपमा बन्छ। यो यसरी झिकेर सुकाउँदैछौँ।
अमिलो बास्ना।
राम्रो अमिलो बास्ना आइरहेछ। अब यो सुकिसकेपछि खान योग्य हुन्छ।